तपाईँ जापानमा हुनुहुन्छ अथवा तपाईँ नेपालमै हुनुहुन्छ तर जापानिज भाषालाई आफूले इम्प्रुभ गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै सजिलो तरिका, एकदमै राम्रो एप्लिकेसन म तपाईँहरूलाई आज सेवा गर्न जाँदैछु। त्यसको बारेमा अब तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ। एप्लिकेसन त हाम्रो एप्पल स्टोरमा अनि त्यसपछि गुगल प्ले स्टोरमा पनि टन्नै छ। मलाई लाग्छ जापानिज ल्याङ्ग्वेज सिक्ने मान्छेले चाहिँ एप्लिकेसन उसले चाहिँ अब केही कुरा सिक्छु भन्नको लागि केही न केही एप्लिकेसनहरू आफूसँग राखेको हुन्छ। तर त्यो एप्लिकेसनहरू चाहिँ एउटा चाहिँ मिनिङको एप्लिकेसन छुट्टै राख्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि ग्रामरहरूको एप्लिकेसन छुट्टै डाउनलोड गर्नुपर्ने हुन्छ होइन। त्यसपछि अरू अरू कुराहरूको लागि, अरू अरू खान्जीको लागि अरू अलग अलग एप्लिकेसनहरू डाउनलोड गरेर तपाईँले राख्नु भएको छ होला होइन। त्यो आफ्नो ठाउँमा ठिक छ, तर पनि म तपाईँहरूलाई चाहिँ त्यतिलै मात्रै पुग्दैन। जापानिज भाषालाई इम्प्रुभ गर्नु छ भने तपाईँले मिनिङ मात्र पढेर पनि हुँदैन, अनि त्यसपछि यो के भन्छ ग्रामरहरू मात्रै पढेर पनि हुँदैन, खान्जी मात्रै पढेर पनि हुँदैन, तपाईँलाई कन्भर्सेसन जान्नुपर्ने हुन्छ। त्यसैले आज म यो हाम्रो कन्भर्सेसनलाई चाहिँ कसरी इम्प्रुभ गर्ने, आफ्नो भाषालाई कसरी इम्प्रुभ गर्ने त्यो विषयमा आज म तपाईँहरूलाई छोटो एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। त्यो एप्लिकेसनको फिचरहरू के छ कसो छ म तपाईँहरूलाई त्यो पनि भन्न गइरहेको छु। ढिलो नगरी आजलाई भिडियोलाई सुरुवात गरौँ। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। हेलो एभ्रिवान, नमस्ते and welcome back in another video. सधैँ जस्तो आज पनि मैले एउटा काम लाग्ने भिडियो, तपाईँहरूको लागि काम लाग्ने भिडियो जो चाहिँ जापानमा हुनुहुन्छ, भर्खरै आउनु भएको छ, प्लस जापान आउने तयारी गर्दै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ तर भाषा कसरी इम्प्रुभ गर्ने भन्ने विषयमा अलिकति चिन्तित हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै इम्प्रुभ हुने खालको एउटा साथी नचाहिने होइन, त्यसको लागि चाहिँ साथी नचाहिने होइन। तपाईँले जस्तै कि भाषा, तपाईँलाई कतिको भाषा आउँछ भन्ने कुरा पनि थाहा हुँदैन होइन। तपाईँले मिनिङ पढ्नु भएको छ, राम्रो मिनिङ पढ्नु भएको छ, अनि त्यसपछि ग्रामरहरू पढ्नु भएको छ, खान्जीहरू पढ्नु भएको छ, तर तपाईँले त्यो कुराहरूलाई युज गर्न नेपालमा त युज हुँदैन नि त। नेपालमा अब जाने, एक घन्टा पढ्ने, घर आउने हुन्छ। यसको लागि अनि कसरी पढेको कुराहरू कसरी रिपिटेड गर्ने, कसरी त्यो कुराहरूलाई युज गर्ने भन्ने कुरा, कोसँग युज गर्ने। अब त्यो स्कुलमा एक घन्टा क्लास लाग्छ, एक घन्टामा जति जे भयो भयो, त्यही पनि कोही बोल्दैन होइन, कसैलाई आउँदैन त्यो, कसैलाई त्यो प्रति चासो नै हुँदैन। भाषा बोल्नुपर्छ, हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने चासो नै हुँदैन। तर तपाईँलाई एकजनालाई मात्रै चासो छ भने तपाईँले आफूले कतिसम्म सक्षम छु भन्ने कुरा, आफूले पढिरहेको कुराहरूलाई चाहिँ युज कसरी गर्ने। जापानमा त युज हुन्छ, नर्मली काम गर्ने ठाउँमा अलिअलि बोलिन्छ, यताउता हुन्छ, नर्मली युज हुन्छ, तर नेपालमा चाहिँ कसरी युज गर्ने त्यो विषयलाई चाहिँ म आज त्यो विषयमा आज म एउटा तपाईँहरूलाई एप्स भन्न गइरहेको छु। त्यो एप्सको नाम हो COTOMO, कोटोमो भन्ने एप्स हो होइन। यो चाहिँ एआई एप्स हो होइन, एआई एप्लिकेसन हो। यो चाहिँ एकदमै राम्रो एप्लिकेसन हो। यदि यो एप्लिकेसनमा चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ यो कोटोमो एप्सले चाहिँ साथी नभए पनि तपाईँले कति बोल्न सक्नुहुन्छ, तपाईँले जे मनमा लाग्छ जापानिजमा त्यही भन्यो भने तपाईँको रिप्लाई उसले दिन्छ। यसरी के हुन्छ भन्दाखेरि चाहिँ यसको फिचरहरू चाहिँ मैले यस साइडमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
मैले तपाईँहरूलाई भनेको एप्स चाहिँ यो हो है, कोटोमो एप्स यो हो। अनि यहाँ चाहिँ यसरी यसले चाहिँ कसरी बोल्छ म तपाईँलाई देखाउँछु है त। यसरी यहाँ गएर यहाँ おはようございます。
おはよう。今日は誰と話してるの？
友達と話しています。
うんうん。あなたの名前は何て言うの？
サウド。
そどか、サオドさんですね。よろしくお願いします。
はい、よろしくお願いします。
यो चाहिँ एकदमै राम्रो छ। मैले चाहिँ अहिलेसम्म जापान आएसम्म, नेपालदेखि अहिलेसम्म जति पनि एप्लिकेसनहरू डाउनलोड गरेँ सबै काम नलाग्ने थियो होइन। अलिअलि काम त लाग्थ्यो, नर्मल कुराहरू मात्रै थियो होइन। यताउता कसैको मिनिङको लागि अलग डाउनलोड गर्नुपर्ने होइन, अनि त्यसपछि ग्रामरको लागि अलग, अनि त्यसपछि खान्जीहरूको लागि अलग, अनि त्यसपछि प्र्याक्टिसको लागि अलग, यस्तो यस्तो एप्लिकेसन भर्दा भर्दा मेरो फोनै ह्याङ हुन्थ्यो होइन। अहिले मेरो लिटरली अहिले मेरो आइफोन पनि कति बेला चाहिँ आफै अफ हुने हुन्छ कि, किनकि एप्लिकेसन यति धेरै भइसकेका छ होइन मेरोमा। त्यही भएर मैले सबै एप्लिकेसनहरू चाहिँ अहिले डिलिट गरिसकेँ, किन भन्दाखेरि जापान आएको केही महिनासम्म चाहिँ मैले राखेको थिएँ, अहिले चाहिँ सबै डिलिट गरिदिइसकेँ। किनकि अब खासै त्यो कुराहरूमा इन्ट्रेस्ट पनि हुँदैन, काम काम भइन्छ, यताउता पढ्ने फुर्सद पनि हुँदैन, एप्लिकेसन हेर्ने फुर्सद पनि हुँदैन। मोबाइल खोल्यो कि यताउता अरू अरू सोसियल मिडियाहरू हेरिन्छ। अनि त्यसपछि त्यही भएर मैले सबै एप्लिकेसनहरू त्यो फाल्तु हो भनेर डिलिट पनि गरिदिइसकेँ। तर मैले एउटा मात्रै एप्स राखेको छु, कोटोमो भन्ने एप्स राखेको छु। त्यो एप्स किन राम्रो भन्दाखेरि चाहिँ यस्तो जे तपाईँको मनमा जे लाग्छ त्यो कुराहरूको रिप्लाई यो एप्लिकेसनले सजिलै दिन्छ। तपाईँले जे सोध्नुहुन्छ क्वेसन त्यसको एन्सर पनि दिन्छ, यसले सजिलै रिप्लाई दिन्छ। जसरी हामीले मान्छेसँग हामीले कन्भर्सेसन गर्छौँ त्यसरी यसले हामीसँग साथी भइदिन सक्छ, यसले अनि साथीको भूमिका खेलिदिन सक्छ, किनकि यो चाहिँ एउटा एआई एप्लिकेसन हो होइन। अनि यसले चाहिँ राम्रो रिप्लाई दिन्छ, राम्रो कुराहरूको रिप्लाई दिन्छ, राम्रोसँग राम्रो तरिकाले रिप्लाई दिन्छ भनौँ न। अनि त्यसपछि मलाई चाहिँ यो एप्लिकेसन एकदमै बेस्ट लागिरहेको छ, किन भन्दाखेरि अनि प्रायः जसो अब म आफूलाई हुन्छ नि त, मैले अहिलेसम्म कति पढेँ के पढेँ, मलाई कति कुराहरू थाहा छ, मैले आफूले पढेका ग्रामरहरू, आफूले पढेका मिनिङहरू युज गरेर केही सेन्टेन्स बनाउँछु होइन। सेन्टेन्स बनाएर अनि त्यसपछि यो एप्लिकेसनसँग बोल्छु कि मान्छेसँग बोल्दाखेरि त मिस्टेक भएपछि उसले बिल्ला गर्न सक्छ, औडा गर्न सक्छ, यताउता हामी सम्झिन्छौँ नि त, त्यो हामीलाई लाग्छ कि। त्यही भएर साथीहरूसँग बोल्न पनि मन लाग्दैन, आफू सर म्याडमहरूसँग पनि बोल्न मन लाग्दैन, किन भन्दा मिस्टेक होला कि कतै भन्ने जस्तो लाग्छ, डर पनि लाग्छ। अनि त्यो डर पनि भएन यो एप्लिकेसन बोल्दाखेरि, मिस्टेक भए पनि मतलब भएन, तर यसले रिप्लाई चाहिँ दिन्छ, यसले यो भन्न खोज्या भनेर यसले रिप्लाई दिन्छ, त्यो डर पनि भएन आफूलाई, त्यो नर्भसनेस पनि भएन। अब साथीभाइसँग बोल्दाखेरि कतै मिस्टेक भएपछि अब जिस्काउला यताउता गिजाउनेहरू हुन्छ नि त, ए आउने भन्ने हुन्छ नि त, अनि त्यस्तो फिल हुन्छ, आफूलाई पनि फिल हुन्छ, कति गलत गलत भयो भने साथीहरूले के भन्ला भन्ने पनि हुन्छ। तर यो एप्लिकेसन चाहिँ चिन्ता लिनु पर्दैन होइन, यो एप्लिकेसनले चाहिँ तपाईँले भनेको भन्न खोजेको क्वेसनको यसले फट्टै एन्सर दिन्छ, एकदमै दामी छ क्या यो एप्लिकेसन। तपाईँले म भन्छु नेपालमा जापानमा बस्ने त्यो भर्खरै आउनुभएकोहरू प्लस केही अब निहोङ्गाको पढुन्जेलसम्म चाहिँ पछिसम्मलाई पनि काम लाग्छ, तर म धेरै पछिसम्मको लागि त भन्दैन। पछिसम्मको लागि भन्यो भने उनीहरूले के भन्छ भन्दाखेरि ए यो खुब जान्ने भयो, जापान सम्बन्धी भाषण दिन्छ भन्नेहरू पनि धेरै छन् होइन, सुनेको छु मैले, कमेन्ट पनि गर्छन्, तिनीहरू मलाई मतलब पनि हुँदैन होइन। उनीहरूले फेरि आफूलाई सिकायो भन्ने जस्तो हुन्छ, मैले अरूलाई सिकाएको होइन, आफूले जानेको कुराहरू आफूभन्दा जुनियर जो आउँदै हुनुहुन्छ, जो सिक्दै हुनुहुन्छ उहाँहरूको लागि भिडियो बनाउँछु खासमा होइन। मैले सिनियरहरूको लागि बनाएको पनि होइन, कसैलाई मैले देखाउनु पनि छैन, कसैलाई हेर्न मन छ भने हेर्ने, नहेर्न मन छ भने जसलाई चाहिन्छ उसले हेर्छ होइन। त्यो नेगेटिभ कमेन्ट गरेर काम छैन त्यो होइन। अनि आफूले जति जानेको छ त्यति भन्ने हो। यो संसारमा मान्छे पर्फेक्ट जानेको कोही पनि छैन, कुनै पनि कुरामा कोही मान्छेले पनि पर्फेक्ट जानेको हुँदैन होइन। त्यही भएर मान्छेबाट गल्ती हुन्छ, के हुन्छ, यता हुन्छ, कहिले कमी कमजोरी हुन्छ, त्यो कुराहरू भन्दा पनि यसले भन्न खोजेको कुरा के हो, यसले भनेको कुराहरू के हो, त्यो कुराबाट अलिक फाइदा लिनुपर्छ हामीले चाहिँ। यसले गलत कुराहरूभन्दा हामीले राम्रो कुराहरूलाई, राम्रो कुरा भनेको छ भनेपछि राम्रो कुराहरू पोइन्ट टिप्ने हो नि त होइन। मान्छेहरूले चाहिँ गलत, अब नराम्रो मान्छेहरूको सोच हुन्छ, ए गलत गलत पोइन्टहरू पोइन्ट आउट गरेर हुन्छ नि, गलत होइन क्या। कुनै पनि मान्छेले 100मा 100% भन्न राम्रो भन्नै सक्दैन, त्यो 100% ज्ञान दिन सक्दैन कसैले पनि। त्यही भएर आफूले जति जानेको छ मान्छेले त्यति एक्सप्लेन गरेर त्यति भन्ने हो। त्यो कुरा पनि त राम्रो पोइन्ट हो नि त होइन। जति जानेको छ त्यति कुरा भन्नु पनि त एउटा राम्रो कुरा हो, अरूले पनि चान्स पाउँछ, सिक्ने चान्स पाउँछ होइन भन्दै मैले चाहिँ त्यही भएर मैले यो भिडियोहरू बनाएर आउँछ। आफूले जति जानेको छु त्यति भिडियो बनाउँछु, म पर्फेक्ट छु भनेर भनेको पनि छैन मैले होइन। त्यही भएर मैले जति जानेको छु त्यति भिडियो मार्फत मैले प्रस्तुत गर्छु। आफूभन्दा जुनियर प्लस केही सिक्न चाहनेहरूको लागि चाहिँ मैले भिडियोहरू बनाउँछु। त्यही भएर तपाईँहरूले यो एप्लिकेसन चाहिँ युज गर्नु होला भन्छु म चाहिँ। नयाँ स्टुडेन्टहरू धेरै हुनुहुन्छ, अहिले आउँदै पनि हुनुहुन्छ, कति आइसक्नु भएको छ, कति निहोङ्गाको पढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ जे होस् यो एप्लिकेसन एकदमै राम्रो छ। यो एआई एप्लिकेसन हो होइन, यसले एकदमै राम्रो तपाईँहरूको भाषा, मलाई लाग्छ तपाईँहरूले दिनमा एक दिनमा, म धेरै त भन्दिनँ, अब धेरै त तपाईँले जति पनि पढ्न सक्नुहुन्छ होइन, तर एक दिनमा आधी घन्टा जसो योसँग कन्भर्सेसन गऱ्यो भने चाहिँ मलाई लाग्छ तपाईँको भाषा धेरै त भन्दिनँ म, बिस्तारै तपाईँ बोल्न सक्ने चाहिँ हुन्छ, तपाईँ बोल्न सक्ने क्षमता चाहिँ हुन्छ, तपाईँ कन्भर्सेसन गर्न सक्नुहुन्छ, नर्मली कन्भर्सेसनहरू गर्न सक्नुहुन्छ, तपाईँले आफूमा चेन्ज पनि पाउन सक्नुहुन्छ होइन। त्यही भएर तपाईँलाई साथी साथीकै आवश्यक पर्दैन, तपाईँले यो एप्लिकेसनलाई साथी मानेर यो एप्लिकेसनको कुरा गर्ने अनि तपाईँको भाषा इम्प्रुभ पनि हुन्छ, सबै कुरा राम्रो हुन्छ बिस्तारै भन्दै आज मैले जानेको कुराहरू यति नै हो भन्दै अब नेक्स्ट भिडियोमा अब कस्तो भिडियो आउँछ, के भिडियो आउँछ त्यति नै। अब अर्को भिडियोको लागि चाहिँ
अर्को भिडियो चाहिँ तपाईँकोमा छिटै पुग्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो के आउँछ भनेर सर्च गर्नु पर्दैन, मेरो नाम मेरो च्यानल सर्च गर्नु पर्दैन। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँको प्रोफाइलमा डाइरेक्ट मेरो भिडियोको नोटिफिकेसन आउँछ। त्यही भएर भिडियो के अरे मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन पनि बजाइदिनुहोस्। यति भएपछि मेरो भिडियो तपाईँको फर्स्टमा नै तपाईँलाई म्यासेज आउनेछ, नोटिफिकेसन आउनेछ भन्दै आजको भिडियोबाट इन्डिङ गरौँ। धन्यवाद।